दोलखा जिल्लाको कालिन्चोक भगवती मन्दिर एक महत्त्वपूर्ण धार्मिक र प्राकृतिक पवित्र तीर्थस्थल हो, जहाँ प्रत्येक वर्ष हजारौं भक्तजनहरू र पर्यटकहरू पुग्ने गर्नुहुन्छ। समुद्रिक सतहबाट 3845 मिटरको उचाइमा अवस्थित यो स्थल गौरी शङ्कर संरक्षण क्षेत्रमा पर्दछ। प्राकृतिक हिसाबले पनि निकै सुन्दर मानिने यस स्थानबाट कञ्चनजङ्घा, जुगल, सुमेरु पर्वत, गौरी शङ्कर, गणेश हिमाल र पाथिभरा हिमाल जस्ता विभिन्न हिम श्रृङ्खलाहरू हामी यहाँबाट देख्न सक्छौँ। विशेष गरी पुसदेखि फागुनसम्मको हिमपातले यहाँको दृश्यलाई अझै आकर्षक र रमणीय बनाउँछ। काली देवी भगवतीले तपस्या गर्नुभएको ठाउँ भएकोले यहाँको नाम कालिन्चोक रहन गएको मान्यता रहिआएको छ। यस मन्दिर सम्बन्धी निकै रोचक किंवदन्ती पनि म आज हजुरहरूलाई सुनाउने छु। सात दिदी बहिनी भगवती मध्येकी एक काली देवीले यस पवित्र ठाउँमा तपस्या गर्नुभएको र उहाँ तपस्यामा लीन भइरहँदा यस पर्वतको दक्षिणतर्फको शैलेश्वर पर्वतमा बस्ने राक्षसहरूले निकै रूपवती काली देवीलाई देखि आफ्नो राजा समन्वय सम्बरसँग विवाह गर्ने प्रस्ताव राख्दा भगवतीले एउटा शर्त राख्नुभयो, युद्ध गरेर जिते भने म विवाह गर्छु। तर धेरै समयको युद्ध पश्चात पनि राक्षसहरूको जित भने हुन सकेन। लडाईँबाट थाक्नु भएकी देवीलाई प्यास लाग्दा पानी खान महादेवले यस्तो उचाइमा रहेको डाँडामा कुण्डको उत्पत्ति गर्नुभएको, जुन पानीले भरिएको 7 फिट गहिरो कुण्ड अहिले पनि हामी देख्न सक्छौँ। कुनै स्रोत बिना पानी आइरहनु यसको प्रमुख विशेषता पनि हो। लडाईँको जितपछि देवीले पुनः लडाईँ लड्न नपरोस् भनेर तपस्या गरेको ठाउँमा दुष्ट आत्माहरू आउन नसकुन् भनेर कुण्डको पश्चिम भागमा पहाड काटेर निकै गहिरो गल्छी बनाई आउजाउ गर्न नसक्ने बनाउनु भएको थियो, जहाँ फलामको भर्याङ बनाएर आउजाउ गर्ने व्यवस्था मिलाइएको छ। यस ठाउँमा कुनै पनि मन्दिर भने बनाइएको छैन। धेरै कमैलाई मात्रै ज्ञात छ यहाँ रहेको पवित्र कुण्ड नै यहाँ प्रमुख तीर्थस्थल हो भनेर। जनै पूर्णिमा, बुद्ध जयन्ती, कार्तिक पूर्णिमा र शनिबार अनि मंगलबारका दिनहरू भने यहाँ विशेष भिड हुने गर्दछ। नेपालको यस्तै सुन्दर गन्तव्यहरूमा सहज र सुरक्षित यात्रा गर्न चाहनुहुन्छ भने जीप मान्डुलाई सम्झनुहोस् होला। अब हिउँ खेल्नको लागि हेर्नुहोस् त, यस्तो राम्रो ठाउँमा जाने होइन त जीप मान्डुसँग। कालिन्चोक घुम्न आउँदा भने कुरी भिलेजमा रहेको माता कालिन्चोक होटललाई सम्पर्क गरेर आउनुहोस् होला। यहाँ न्यानो बसाइको साथसाथै खानुको पनि राम्रो सुविधा भएको र यहाँको आशिष भाइको व्यवहारले गर्दा हजुरहरूलाई पनि फेरि फेरि आउन हौसाइरहनेछ। कालिन्चोक भगवतीले सदैव हजुर हामी सबैको रक्षा गर्नुहोस्। हजुरहरूको दिन निकै शुभ रहोस्।